प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेश, लुम्बिनी र कर्णाली प्रदेशले मनाए स्थापना दिवस, संघीयताको कार्यान्वयन र समृद्धिमै काम गरेको दाबी। कर्णाली प्रदेशमा एमाले भित्रको गुट उपगुट सतहमा देखियो, दुई समूह बीचको विवादले धादिङ जिल्ला अधिवेशन स्थगित। विद्यार्थी कम भएपछि विद्यालय कटौती गर्दै प्युठानका स्थानीय तह केही विद्यालय बन्द। र शहर स्थापनाको 64 वर्षमा पनि सप्तरीको राजविराज पूर्वाधार र विकासमा पछाडि, स्वास्थ्य र सरसफाई मुख्य समस्या। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक धनुषाको जनकपुर धाममा सुरु 5 दिवसीय साहित्यिक महोत्सव सम्बन्धी समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश सरकारले भक्तपुर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट परिवर्तन गरेको छ। प्रदेश सरकारले तत्कालीन मेसो डाक्टर त्रिभुवन चन्द्र झाको ठाउँमा तेस्रो कार्यकालका लागि डाक्टर सुमित्रा गौतमलाई निर्देशकको रूपमा नियुक्ति दिएको हो। यसअघि 2076 मङ्सिर 20 गते पहिलो कार्यकालका लागि नियुक्त भएका डाक्टर गौतमको 22 महिनामै सरुवा भएको थियो। दोस्रो कार्यकाल पनि 8 महिना मात्रै काम गरेका उनी तेस्रो कार्यकालका लागि 2080 माघ 19 गते नियुक्त भएकी हुन्। पछिल्लो 4 वर्षमा भक्तपुर अस्पतालमा 6 जना मेसु परिवर्तन भइसकेका छन्। मेसुको कार्यकाल 2 वर्षका लागि हुन्छ। हिमाली जिल्ला हुम्लामा पुनः हिमपात भएको छ। गैरातीदेखि मौसममा बदली भई आइतबार बिहान 7 बजेबाट हिमपात सुरु भएको हो। हिमपातले यातायातको एक मात्र विकल्प हवाई सेवा पनि अवरुद्ध छ। यो यस वर्षको तेस्रो हिमपात हो। हिमपात भएसँगै हुम्लामा अत्यधिक चिसो बढेर तापक्रम -4 डिग्रीमा झरेको छ। बिहानैबाट हिउँ पर्दा चिसोले सिमकोट बजारमा मानिसको चहलपहल घटेको छ। 85% खेतीयोग्य जमिन आकाशे पानीको भरमा रहेकाले लामो समयदेखि हिउँदे छरी र हिउँ नपर्दा निराश बनेका किसान हिउँ पर्न थालेपछि हर्षित छन्। बाक्लो हिउँका कारण लिमी र हेल्सा बाटो बन्द भएको छ। चितवनको सौराहाको पर्यटनलाई उकास्न सौराहा फुड फेस्टिभल हुने भएको छ। Restaurant and bar association Nepal सौराहाले माघ 28 देखि फागुन 3 गतेसम्म 18औं सौराहा फुड फेस्टिभल आयोजना गर्न लागेको हो। 5 दिनसम्म चल्ने फेस्टिभलमा चितवन लगायत विभिन्न क्षेत्रका जात जातिका परम्परागत तथा स्थानीय खानाका परिकार राखिने कार्यक्रम संयोजक सूर्यबहादुर रिमालले जानकारी दिए। गत आर्थिक वर्षमा 3 लाख पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको भ्रमण गरेका थिए। चालु आर्थिक वर्षको 6 महिनामा 1,50,000 पर्यटकले निकुञ्जको भ्रमण गरिसकेका छन्। स्थापना दिवसको अवसरमा लुम्बिनी प्रदेशले पत्रकारिता क्षेत्रबाट महत्त्वपूर्ण योगदान पुर्याउने कान्तिपुर टिभीका पाल्पा सहकर्मी माधव अर्याल सहित 16 जना पत्रकारलाई पुरस्कृत गरेको छ। 1 लाख नगद पुरस्कार सहित दाङका केपी घिमिरेलाई अग्रज पत्रकारिता सम्मान, माधव अर्याल सहित 12 जनालाई जनही 50,000 सहित सृजनशील पत्रकारिता सम्मान प्रदान गरेको हो। यसैगरी थारू तथा महिला सशक्तिकरणमा योगदान पुर्याएको भन्दै जनही 50,000 सहित 3 जना पत्रकारलाई सम्मान गरिएको छ। कपिलवस्तु स्थित पंक्षी आरक्ष जगदीशपुरको पर्यटकीय आकर्षण उजागर गर्न आयोजित 4 दिने फोटो कार्यशालाका पुरस्कृत फोटोको तस्बिर प्रदर्शनी गरिएको छ। वाइल्ड लाइफ फोटोग्राफर र फोटो पत्रकारलाई फोटोग्राफीका ज्ञान, सिप र दक्षता दिएर तस्बिर खिच्न लगाइएको थियो। त्यहाँ खिचिएका तस्बिरको प्रकृति र चरा तथा संस्कृति, सम्पदा र जीवनशैली दुई विधाका उत्कृष्ट फोटोलाई पुरस्कृत गरिएको थियो। उत्कृष्ट 19 फोटो विश्वभर सिमसार दिवसको उपलक्ष्यमा 2 दिने प्रदर्शन गरिएको हो। हामीसँग बाँकी नै छन्। धनुषाको जनकपुर धाममा 5 दिवसीय साहित्यिक महोत्सव सुस्ताउँदै गएको गतिविधि जागृत हुँदै र विद्यार्थी कम भएपछि विद्यालय कटौती गर्दै प्युठानका स्थानीय तह केही विद्यालय बन्द।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा स्वागत छ। मधेश, लुम्बिनी र कर्णाली प्रदेशले स्थापना दिवस मनाएका छन्।
लुम्बिनी प्रदेशले आज आफ्नो सातौं स्थापना दिवस एक कार्यक्रमको आयोजना गरी मनाएको हो। लुम्बिनीले हरेक वर्ष माघ 21लाई प्रदेशसभा स्थापना दिवस र फागुन 3 गतेलाई प्रदेश सरकार स्थापना दिवसको रूपमा मनाउँदै आएकोमा यस वर्ष दुईवटा दिवसलाई एकै दिन माघ 21लाई प्रदेश स्थापना दिवसको रूपमा मनाउने निर्णय सरकारले गरेको हो।
संघीयता भरोसालाई टेकेर हामी यहाँको विकास गर्न प्रतिबद्ध रहेको कुराहरूलाई यहाँ जानकारी गराउन चाहन्छौँ।
यसैगरी कर्णाली प्रदेश सभा स्थापना भएको 6 वर्ष पूरा भई आइतबारदेखि सातौं वर्षमा प्रवेश गरेको छ। सबैभन्दा पहिले प्रदेशको नाम र स्थायी राजधानी तोकेको प्रदेशसभाले 6 वर्षको अवधिमा जम्मा 55वटा मात्रै कानून निर्माण गरेको छ। प्रदेशसभा स्थापना दिवसकै दिन आयोजना गरिएको कार्यक्रममै सांसदहरूले प्रदेश संरचनाप्रति चिन्ता व्यक्त गरे।
6 वर्ष बितिसकेर सातौं वर्षमा हामी सामेल हुँदा मनमा नै समर्थन गर्नेहरू त हुला, तर दिल खोलेर समर्थन गर्नेहरूको संख्या घटिरहेको छ। बढाउनेतिर हामीले ध्यान दृष्टिकोण पुर्याउनु पर्ने एउटा अवस्था मैले चाहिँ देखिरहेको छु।
यसैगरी मधेश प्रदेशसभाले विभिन्न कार्यक्रम गरी छैठौं स्थापना दिवस मनाएको हो। 2074 माघ 21 गते पहिलो प्रदेशसभा बैठक बसेको थियो। सो अवसरमा प्रत्येक वर्ष माघ 21 गते प्रदेशसभा सचिवालयले विभिन्न कार्यक्रम गरी वार्षिकोत्सव मनाउने गरेको छ। पार्टीभित्रको गुट उपगुटका कारण 3 वर्षअघि नेकपा एमाले विभाजन भयो। माधव कुमार नेपाल लगायत नेताहरूले एमाले छाडे र छुट्टै पार्टी बनाए। पार्टी फुटेपछि केही ठाउँमा सर्वसम्मत नेतृत्व चयनको प्रयासहरू पनि भए, तर कर्णाली प्रदेशमा भने फुटको घाउ सेलाउन नपाउँदै फेरि गुट उपगुटको राजनीति सतहमा आएको छ, जसको पछिल्लो उदाहरण सुर्खेत जिल्ला अधिवेशनको सन्दर्भलाई लिएर दुई समूहबीच भएको विवाद हो।
नेकपा एमाले सुर्खेतको आसन्न जिल्ला अधिवेशनलाई लिएर दुई समूहबीच विवाद बढेको छ। आउँदो फागुन 4 गतेदेखि 6 गतेसम्म गर्ने भनिएको अधिवेशन जिल्ला अध्यक्ष अमृत बहादुर विशीले पार्टीभित्र देखिएका विवाद समाधानका लागि भन्दै केही समयका लागि अधिवेशन स्थगित गरिदिएपछि एमाले भित्रको विवाद छताछुल्ल भएको छ। अध्यक्ष विशीले नयाँ मिति तय गरेपछि मात्रै जिल्ला अधिवेशन हुने भनिरहेका छन् भने अध्यक्ष बाहेकका पक्षले भने तोकिएकै समयमा अधिवेशन हुने दावी गर्दै आएका छन्।
हामी सबै बसेर यसको बृहत छलफल गरेर, समीक्षा गरेर, आत्मालोचना गरेर भएका विवादहरूलाई टुङ्ग्याएर उपयुक्त समयमा अधिवेशन गर्न सकियो भने यसले सार्थकता प्राप्त गर्छ भन्ने हिसाबले मैले पत्रकार सम्मेलन गरेर मैले विज्ञप्ति प्रकाशन गरेको हुँ।
एउटा परिस्थितिलाई भड्काउने चाहिँ के भन्दाखेरि भड्किने, अरूबाट परिचालित हुने मान्छे रहेछ भनेर प्रमाणित हुने खालको चाहिँ के भने व्यवहार शैलीबाट चाहिँ के भने उहाँ प्रस्तुत हुनुभयो। त्यसले चाहिँ के भन्दाखेरि पार्टी हित चाहिँ गर्दैन। पार्टी हित नगर्ने कुरामा चाहिँ के भने आम पार्टी नेता कार्यकर्ताहरू चाहिँ लाग्ने त कुरै भएन।
एमाले भित्र सुर्खेतमा स्पष्ट दुई गुट छन्। एउटा गुटको नेतृत्व स्थायी कमिटी सदस्य यामलाल कणेलले गर्दै आएका छन् भने अर्को गुटको नेतृत्वमा केन्द्रीय सदस्य नवराज राउतले गरेका छन्। यी दुवै गुट महासचिव शङ्कर पोखरेलसँग नजिक भए पनि जिल्लामा भने गुट उपगुटमा विभाजित छन्। केन्द्रमा एउटै गुटमा भए पनि प्रदेशमा भने एउटा गुटको नेतृत्व कणेल र अर्को गुटको नेतृत्व स्थायी समिति सदस्य गोरख बोगटीले गर्दै आएका छन्। केही नेता कार्यकर्ताहरूले भने प्रदेश तहका केही व्यक्तिहरू पद र शक्तिको भरमा केन्द्रीय कमिटिको निर्देशन विपरीत गतिविधि गरेकै कारण सुर्खेत सहित प्रदेशभर एमालेमा विवाद बढ्दै गएको हो।
पार्टी केन्द्रसँगको रिलेसन पनि उहाँको कमजोर देखिन्छ। पार्टी केन्द्रका नीति निर्देशन उहाँले पालनै गर्नुहुन्न। त्यसैले उहाँको अभियान के देखिन्छ भन्दाखेरि यो कर्णाली प्रदेशमा फेरि आफ्नो नेतृत्वमा एउटा नयाँ पार्टी निर्माण गर्ने खालको उहाँको सोच देखिन्छ, हैन। त्यसले चाहिँ नेकपा एमालेका सचेत कार्यकर्ताहरूलाई, बुझ्ने कार्यकर्ताहरूलाई त्यो उहाँका व्यवहारले सङ्केत गरिसकेको छ।
कर्णालीमा साङ्गठनिक रूपमा बलियो भए पनि कणेललाई प्रदेश इन्चार्जको जिम्मेवारी खोसेर दैलेख जिल्लाको इन्चार्ज बनाइनु र आफ्नो चाहना विपरीत पार्टी सचिव लेखराज भट्टलाई प्रदेश इन्चार्जको जिम्मेवारी दिनु जस्ता कारणले यो समूह केन्द्रसँग रुष्ट छ। त्यसैकै परिणामस्वरूप कणेल पक्षले केन्द्रीय नेतृत्वको चाहना विपरीत पोलिट ब्युरो सदस्य गुलाबजङ शाहलाई प्रदेश अध्यक्ष बनाएर कर्णालीमा आफ्नो निर्णय लागू हुन्छ भन्ने जवाफ फर्काएका थिए। तर केन्द्रीय कमिटिले पराजित भएका पद्मा खड्कालाई उपसचिवमा नियुक्त गर्न बाध्य पारेपछि कणेल पक्ष केन्द्रसँग थप रिसाएको छ। दुई गुट बीचको टकरावले सुर्खेतको आसन्न अधिवेशन अन्यल बन्दै गएको छ। जिल्ला कमिटिमा बहुमत भएकै कारण कणेल पक्षले तोकिएकै मितिमा अधिवेशन हुने दावी गर्दै आएको छ।
अध्यक्षज्यूले त्यो प्रेस विज्ञप्ति उहाँले नै निकालेको हो भन्ने हामीलाई चाहिँ विश्वास छैन। फेरि पनि हामी अध्यक्षसँग छलफल र परामर्श गर्छौँ र अघि बसेको बैठकले तोकिएकै समयमा फाल्गुनको 4, 5, 6 गते साबिकै मितिमा जिल्ला अधिवेशन गर्ने र त्यो जिल्ला अधिवेशन मार्फत हामी अगाडि बढ्ने र पार्टीलाई अझ सुदृढ र व्यवस्थित गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ।
कर्णालीमा कणेल पक्ष बलियो भएकै कारण पटक पटक केन्द्रीय कमिटिको निर्देशनको अटेरी गर्दै आएको छ। बहुमतकै कारण यसअघि कणेल पक्षले विवादकै बीच मुगु जिल्ला अधिवेशन सम्पन्न गरेको थियो। जिल्ला अधिवेशनका सन्दर्भमा मुगुदेखि सुरु भएको विवाद ओडादेखि प्रदेशभर फैलिन थालेपछि शुक्रबार मात्रै केपी शर्मा ओलीले कर्णालीका नेताहरूलाई काठमाडौँमा बोलाएर विवाद समाधानको प्रयास गरेका छन्। एमाले आगामी 2081 जेठसम्म जिल्ला अधिवेशन सम्पन्न गरिसक्नुपर्ने समयसीमा तोकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या कम हुँदै गएपछि प्युठानका केही विद्यालय बन्द भएका छन्। सञ्चालित विद्यालयमा विद्यार्थीको संख्या कम नै छ। यसरी विद्यार्थी घट्दै गएपछि प्युठानका स्थानीय तहहरूले विद्यालयको तह कटौतीको अभियान थालेका छन्।
यो झिम्रो गाउँपालिका वडा नम्बर 1 डाँडाखर्कमा रहेको दिपेन्द्र प्राथमिक विद्यालय। बाल विकासदेखि कक्षा 5 सम्म पढाइ हुने यो विद्यालयमा चालु शैक्षिक सत्रमा 32 जना मात्रै विद्यार्थी भर्ना भएका छन्। भर्ना भएका विद्यार्थीमध्ये बाल विकासमा मात्रै दोहोरो अङ्कमा विद्यार्थी छन्। त्यसबाहेक कक्षा 1 देखि 5 सम्मका कुनै पनि कक्षामा विद्यार्थी संख्या 10 जना पनि छैनन्। सबैभन्दा धेरै कक्षा 6 मा 6 जना विद्यार्थी भर्ना हुँदा कक्षा 2 मा 5, कक्षा 3 मा 2, कक्षा 4 मा 4 र कक्षा 5 मा 3 जना विद्यार्थी छन्।
भर्ना सङ्ख्या 32 जना हो यो शिशु कक्षादेखि कक्षा 5 सम्म। त्यो 32 जनामा 30 के अरे 30 कहिले 28 25 जना चाहिँ उपस्थित हुन्छन्।
यस्तै समस्या झिम्रो गाउँपालिका 6 मा रहेको सिद्ध प्रावि दह खोलामा पनि छ। बाल विकासदेखि 5 कक्षासम्म पढाइ हुने यस विद्यालयमा पनि चालु शैक्षिक सत्रमा 22 जना मात्रै विद्यार्थी भर्ना भएका छन्। भर्ना भएका विद्यार्थी पनि विद्यालय नआउँदा विद्यालयमा अहिले 4-5 जना मात्रै विद्यार्थी छन्। सिद्ध प्राविका कुनै पनि कक्षामा 10 जना विद्यार्थी छैनन्। कक्षा 5 मा 1 जना मात्रै विद्यार्थी छन् भने 2, 3 र 4 कक्षामा 3-3 जना विद्यार्थी भर्ना भएका छन्। यसमध्ये पनि विद्यालयमा उपस्थित विद्यार्थी संख्या भने 1-2 जना मात्रै छ।
विद्यार्थीहरू हाम्रो करिब 20-22 जना छ। एक कक्षा बाल विकासमा 7 जना छ भर्ना, अनि एकमा 5 जना, दुईमा 3 जना, तिनमा 3 जना, चारमा 3 जना र पाँचमा 2 जना हाम्रो भर्ना हो।
विद्यालयमा विद्यार्थी समस्या यति मात्र होइन। विद्यार्थी समस्या भएपछि प्युठानमा यसअघि प्युठान नगरपालिकाको वडा नम्बर 4 थापा डाँडामा रहेको सरस्वती प्रावि बन्द भइसकेको छ। त्यसबाहेक प्युठान नगरपालिकाले चालु शैक्षिक सत्रमै 6वटा विद्यालयको कक्षा कटौती गरेको छ। तुलनात्मक रूपमा विद्यार्थी कम भएका विद्यालयका कक्षा कटौती गरेको प्युठान नगरपालिकाले विद्यालय मर्जमा लैजाने तयारी समेत गरेको छ।
शैक्षिक गुणस्तरमा सुधार नै हो हैन, तालिमहरू दिने, टिचरहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने भन्ने नै हो।
झिमरुक गाउँपालिकाले गाउँपालिका स्तरीय शिक्षक कर्मचारी दरबन्दी मिलान कार्यविधि 2080 पारित गरेर विद्यार्थी कम भएका विद्यालयमा मर्जर गर्ने वा कक्षा कटौती गर्ने गरी काम सुरु गरेको छ। त्यसबाहेक प्युठान जिल्लामा अन्य स्थानीय तहहरूमा पनि विद्यार्थी कम भएका विद्यालयलाई स्थानीय तहहरूले अनुगमन गर्ने र दरबन्दी मिलान गर्ने गरी काम सुरु गरेका छन्।
ती विद्यालयहरू जुन जहाँ विद्यार्थी सङ्ख्या एकदम न्यून छ र त्यहाँ हामीले विद्यालयलाई कक्षा घटुवा गरेर त्यहाँ भएका शिक्षक दरबन्दीहरूलाई हामीले कर्मचारी दरबन्दीलाई अन्यत्र विद्यालयमा लगेर हामीले मिलान गर्छौँ।
जन्मदर कम हुँदा त्यसको असर विद्यालयमा देखिन थालेको छ। त्यसबाहेक विद्यालयमा विद्यार्थी अभाव हुनु बसाइसराई अर्को कारण बनिरहेको छ। गाउँबाट बालबालिका पढाउनकै लागि सहर झर्ने प्रवृत्तिका कारण पनि गाउँका अधिकांश विद्यालयमा विद्यार्थी छैनन्। भएका विद्यार्थी पनि बीचमै पढाइ छाड्ने समस्याले विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। राम्रै पढाइकै लागि निजी विद्यालय जाने वा सहर झर्ने प्रवृत्तिलाई रोक्न के छ त स्थानीय तहको योजना?
अब परम्परागत शैलीले सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या अडाउनै सकिँदैन। अब त नयाँ टेक्नोलोजी प्रयोग गरेर नयाँ शिक्षा सिकाइ क्रियाकलाप मार्फत विद्यार्थीहरूलाई आकर्षण गर्ने हो।
बसाइसराईको समस्या र चाहिँ तपाईँको चाहिँ एउटा ट्रेन्ड सामुदायिक विद्यालयमा जो पठन संस्कृतिको जो समस्या पैदा भएको छ, यसलाई चाहिँ रूपान्तरण गर्नको निमित्त हामीले 1 2 3 गरेर चाहिँ तपाईँको हामीले चाहिँ चेन्जको रूपमा वातावरण गर्न खोजेका छौँ। शिक्षकहरूलाई तालिमको कुरा, सामुदायिक विद्यालयमा अध्ययन अध्यापन गराउनको निमित्त वृद्धि गराउने कुराहरू लगायतका विषयहरूलाई जोडेर नयाँ ढङ्गले चाहिँ लैजाने प्रयत्न गरिरहेका छौँ।
सामुदायिक विद्यालयको गुणस्तर सुधारमा सरकारले वर्षेनी करोडौं रकम खर्च गरिरहेको छ। तर सामुदायिक विद्यालयमा वर्षेनी विद्यार्थी संख्या कम हुँदै जाँदा त्यसको अपनत्व स्थानीय तहले किन लिन सकेका छैनन्? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, डाँडाखर्क, प्युठान।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। साहित्य समाजको ऐना हो भनिन्छ। साहित्यले समाजका कुरीति विसङ्गतिलाई मात्र उठाउँदैन, सामाजिक चेतना बढाउने काम गरेको हुन्छ। यिनै कुरालाई मध्यनजर गर्दै सांस्कृतिक नगरी जनकपुरधाममा सुस्ताउँदै गएको साहित्यिक गतिविधि फेरि जागृत हुन थालेको छ।
प्राचीन मिथिलाको राजधानी जनकपुरधाम विद्वान विदुषीहरूको जमघट हुने थलोका रूपमा परिचित छ। जनकपुर धाममा राजनीतिक परिवर्तनको संवाहकदेखि संस्कृतका साथै आधुनिक शिक्षाको ज्ञान आर्जन गर्ने थलोको रूपमा समेत चिनिन्थ्यो। यही जनकपुर धाममा नेपाल भारतका प्रतिष्ठित लेखक, कवि र राजनीतिक व्यक्तित्वहरू सहभागी भएर साहित्य र समसामयिक राजनीतिका बहुआयामबारे विशद चर्चा गरेका छन्।
जुन महोत्सव भइरहेको हो अहिले, त्यो त पहिचान दिन्छ जनकपुरको, सांस्कृतिक पहिचान दिन्छ।
चाहे पुरुष होए या महिला, एहन विदुषी सब के बीच में जे शास्त्रार्थ होइत रहल छलैया, ओहन पुरान जे है इतिहास के धरोहर के बचावे के जरूरी छै।
महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रमा आयोजित 5 दिवसीय साहित्य महोत्सवमा विभिन्न 21 सत्रमा देश विदेशका 150 भन्दा धेरै स्रष्टा सहभागी भएर आफ्ना मत र दृष्टिकोण जाहेर गरेका छन्। यो जमघटले मैथिली साहित्य कला संस्कृतिको प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
यसले परस्पर सर्जकहरूका बीचमा, चिन्तकहरूका बीचमा एउटा भेटघाट, केही औपचारिक बहस, केही अनौपचारिक छलफलको वातावरण प्रशस्त गर्छ।
कविता, साहित्य र कलाकर्मीहरूले प्रदर्शन गरिरहेको सांस्कृतिक माध्यमबाट गरियो भने हाम्रो समाज समृद्धितिर लाग्छ।
महोत्सवमा साहित्य र समसामयिक राजनीतिका बहुआयामबारे विशद चर्चा मात्रै भएन, विभिन्न जात जातिको सांस्कृतिक झल्किने झाँकी प्रदर्शन गरिएको छ। नेपाली, आसामी र मैथिली भाषाका 7वटा नाटक मञ्चन गरियो। विभिन्न स्टलहरूमा राखिएको मिथिला चित्रकला तथा लोप हुन लागेको वस्तुहरूको आकृतिले महोत्सवको रौनक बढाएको छ।
यस्तो कार्यक्रमले आफ्नो संस्कृति, सभ्यता र पहिचान गराउँदै अगाडि बढ्ने जनचेतनाको लागि राम्रो हुन्छ।
हामीले आफ्नो पिता पुर्खाको वेशभूषालाई मतलब लोपमा जान दिनुहुन्न, तर यही वेशभूषा हामीले लाएर आफ्नो कल्चरलाई अझै अगाडि बढाउनुपर्छ।
मधेश सरकारको उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले यस्ता महोत्सवबाट जनकपुर धामको कला, साहित्य, संस्कृतिलाई पर्यटकीय कोणबाट देशभर प्रचार प्रसार गर्न मद्दत पुग्ने अपेक्षा गरेको छ।
प्रदेशभित्र रहेको भोजपुरी भाषा या थारू भाषा र अन्य भाषाहरू पनि छन्, वेशभूषाहरू पनि छन्, त्यो सबैलाई हामीले चाहिँ उजागर गरेर चाहिँ यसलाई अझै विकासको तवरमा लैजानुपर्छ।
पर्यटकहरूलाई पनि जनकपुरमा चाहिँ यो मिथिलामा जनकपुरमा चाहिँ ल्याउने भित्राउने उद्देश्यले चाहिँ हाम्रो यो आयोजन चाहिँ भएको हो।
मैथिली विकास कोषले चौथो पटक आयोजना गरेको जनकपुरधाम साहित्य कला तथा नाट्य महोत्सवले जनकपुर र मधेस प्रदेशको भाषा, संस्कृति तथा साहित्यलाई उजिल्याउने र चिनाउने प्रयास भएको छ। यससँगै सामाजिक, राजनीतिक र जात जातिगत उत्थानका लागि बहस गर्ने थलो पनि यो महोत्सव बनेको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Pradesh Bishesh presented by Asian Paints.